नमस्कार, श्री हरि श्री राधे। म आचार्य प्रकाश पौडेल तपाई सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। सदा जस्तै आज पनि हामी एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। हामी हाम्रा श्रृङ्खलामा धर्म, ज्योतिष, वास्तु, अध्यात्म सम्बन्धी विभिन्न टिप्स अथवा विभिन्न जानकारी तपाईलाई प्रोभाइड गरिरहेका हुन्छौँ। आज पनि हामी विजया दशमीको विषयमा चर्चा गर्नेछौँ। दशैंको साइत, दशैंको टिकाको विषयमा चर्चा गर्नेछौँ। कहिले, कुन देशमा, कति बजे मनाउने र कता फर्केर टिका लगाउने अनि टाढा जानेहरूका लागि भने के व्यवस्था छ भनेर हामीले चर्चा परिचर्चा गर्नेछौँ, संवाद तपाईसँग गर्नेछौँ। जे होस्, विजयादशमी नजिकिएसँगै हाम्रो मनमा हर्ष उल्लास छाउँछ। 9 दिनसम्म नवदुर्गा देवी भगवतीको पूजा आराधना गर्छौँ। देवीका 9वटा स्वरूपको विशेष रूपमा पूजा आराधना, अर्चना, वन्दना गरिसकेपछि दशैंका दिनमा, दशमीका दिनमा हामीले देवी दुर्गा मातालाई अर्पण गरेको अक्षता, जमरा आदि प्रसादको रूपमा ग्रहण गर्ने गर्छौँ। नवदुर्गाको पूजा आराधना हामी मानवले मात्रै होइन, देवता आदिले पनि गर्नुभएको थियो र गर्नुहुन्छ पनि। जस्तै युद्ध प्रारम्भ गर्नुभन्दा अगाडि भगवान श्री रामले देवीको नवदुर्गा माताको पूजा आराधना गरेर युद्ध प्रारम्भ गर्नुभएको थियो, लङ्कामा जानुभएको थियो भन्ने कुराहरू भए। र यस्तै विविध विषयमा कुराकानीहरू छन्। खास गरी महिषासुरको वध गर्ने विषयमा भए, आदिशक्तिको कुराहरू भए। जब आदिशक्तिको कुरा हुन्छ तब देवी भगवती माता दुर्गालाई हामीले जान्दछौँ। उहाँकै कृपा आशीर्वादले यो जगत परम्परा चलिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जे होस्, भगवती देवी दुर्गा मातालाई 9 दिनसम्म 9वटा स्वरूपमा पूजा आराधना हामीले गरेका हुन्छौँ। पहिलो दिन होइन, प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रीति, महागौरी चाष्टमम, नवमम सिद्धिदात्री च नव। यसरी 9वटा देवीको स्वरूपमा पूजा आराधना अर्चना वन्दना गरिसकेपछि अब हामी दशैंको दिन के गर्छौँ, टिका लगाउने साइतको विषयमा चर्चा गर्छौँ। 2081 साल असोज महिनाको 26 गते तदनुसार सन् 2024 अक्टोबर महिनाको 12 तारिक आश्विन शुक्ल पक्षको दशमी तिथि र त्यो दिन राति 4 बजेर 18 मिनटसम्म रहेका छन्। अब यसै दिन अर्थात् दशमी तिथिका दिन नै हामी के गर्छौँ, टिका ग्रहण गर्छौँ, टिका लगाउँछौँ। कोही व्यक्ति टाढा जाँदै हुनुहुन्छ, धेरै टाढा जानुपर्ने छ, सकेसम्म टिका चाँडै लगाएर जान पाए हुन्थ्यो भन्ने छ भने एउटा कुरा के बुझ्नु पर्यो भने जहिले पनि टिका लगाउने साइत अभिजित मुहुर्तमा राखिएको हुन्छ। भनेको मध्याह्नमा अब यस दशैंका दिन 11 बजेर 25 मिनटदेखि लिएर 12 बजेर 13 मिनटसम्म अभिजित मुहुर्त छ र यसैको बिचमा हामीले के गरेका हुन्छौँ, टिका लगाउने शुभ साइत राखेका हुन्छौँ। 11:25मै किन राखेनौँ भन्दा हाम्रो देशको देशान्तर पूर्वदेखि पश्चिमलाई समेट्ने गरी टिका राख्नुपर्ने भएकोले यसको मध्याह्नमा अर्थात् बिच समयमा अथवा पूर्व पश्चिमलाई मिल्ने गरी हामीले के गरेका हुन्छौँ, टिका लगाउने शुभ साइत राखेका हुन्छौँ। अब यो त भयो अभिजित मुहुर्त अर्थात् विशेष रूपमा टिका लगाउने शुभ साइत। अब कसैलाई टाढा जानुपर्ने छ भने बार बेलाको आधारमा पनि टिका ग्रहण गर्न सकिन्छ। सामान्यतया देवी भगवती दुर्गा माताको टिका अथवा प्रसाद ग्रहण गर्न, कुनै पनि देवी देवताको प्रसादहरू ग्रहण गर्नको लागि उत्तम प्रकारको साइत खोजिँदैन, बरु स्थापना आदि गर्नका लागि उत्तम साइत खोजिन्छ। तर टाढा जानुपर्ने छ भने तपाईँले बार बेला अनुसार 7 बजेर 30 मिनटदेखि लिएर 8 बजेर 57 मिनटसम्म शुभ बेला रहेको छ। यो समयमा तपाईँले टिका ग्रहण गरेर पनि टाढाको यात्रा गर्ने व्यक्तिहरू जान सक्नुहुन्छ टाढा। अब रह्यो टिका लगाउने मान्छे कता फर्किने भन्ने सन्दर्भमा जहिले पनि टिका लगाउने मान्छे चन्द्रमालाई सम्मुख पार्नुपर्छ, चन्द्रमालाई दाहिने पार्नुपर्छ। यस वर्ष भने चन्द्रमा दशमीका दिन मकर राशिमा रहेका छन्, अथवा टिका लगाउने मान्छे पूर्व फर्किनुपर्छ, पूर्व मोहडा गरेर टिका ग्रहण गर्नुपर्छ। यो भयो नेपालको सन्दर्भमा टिकाको साइत। अब अन्य कुन देशमा कति बजे टिकाको साइत छ भन्ने विषयमा एकैछिन चर्चा गरौँ। अब भने हामी कुरा गरौँ मुख्य मुख्य सहरमा कति बजे दशैंको टिकाको साइत परेको छ भन्ने विषयमा। प्रत्येक स्थानमा प्रत्येक देशमा देशान्तरका कारणले फरक फरक समय र फरक फरक गते फरक फरक तारिकमा पनि पर्न सकेको हुन्छ। समग्रमा कहिले परेको छ कुन देशमा भन्ने कुरा मुख्य मुख्य रूपमा कुरा गरौँ। नेपालको त 11 बजेर 36 मिनटमा रह्यो नै। त्यस्तै दिल्ली भारतको कुरा गर्ने हो भने 11 बजेर 42 रहेको छ 12 अक्टोबरको। 12 अक्टोबरकै न्युयोर्क अमेरिकामा रहेको छ। त्यस्तै अरू पनि कुराहरू गर्दै जाँदाखेरि टेक्सास अमेरिकाको पनि 12 अक्टोबर 10 बजेर 5 मिनटमा रहेको छ। वासिङटन डिसीको पनि 12 अक्टोबरको 9 बजेर 55 मिनटमा रहेको छ। त्यस्तै टोरेन्टो क्यानाडाको कुरा गर्नुपर्दा 10 बजेर 15 मिनटमा देखिन्छ भने टोकियो जापानको कुरा गर्नुपर्दा 13 अक्टोबरको रहेको छ। अरू देशमा 12 अक्टोबरको, जापानमा भने 13 अक्टोबरमा रहेको देखिन्छ 11 बजेर 35 मिनटमा। त्यस्तै सिडनी अस्ट्रेलियाको कुरा गर्नुपर्दा त्यहाँ पनि 13 अक्टोबरको रहेको छ 11 बजेर 21 मिनटमा। त्यस्तै मेलबर्न अस्ट्रेलियाको कुरा गर्नुपर्दा 13 अक्टोबरकै 11 बजेर 27 मिनटमा रहेको देखिन्छ। क्यानबेरा अस्ट्रेलियाको कुरा गर्नुपर्दा पनि 13 अक्टोबर 11 बजेर 15 मिनटमा रहेको छ भने त्यस्तै पेरिस फ्रान्सको कुरा गर्नुपर्दा 10 बजेर 23 मिनटमा रहेको छ। त्यस्तै दोहा कतारको कुरा गर्नुपर्दा 12 अक्टोबरको 11 बजेर 5 मिनटमा रहेको छ भने ब्याङ्कक थाइल्यान्डको कुरा गर्नुपर्दा 12 अक्टोबरको 11 बजेर 21 मिनटमा रहेको छ। त्यस्तै सियोल दक्षिण कोरियाको कुरा गर्नुपर्दा 13 अक्टोबर 2024 9 बजेर 15 मिनटमा रहेको छ। अब साउदी अरेबियाको कुरा गर्नुपर्दा 12 अक्टोबर 2024 11 बजेर 23 मिनटमा रहेको देख्न सकिन्छ। त्यस्तै माल्टाको पनि कुरा गरौँ, माल्टामा भने 12 अक्टोबर 2024 10 बजेर 45 मिनटमा रहेको छ। मुख्य रूपमा हामीलाई जिज्ञासा राख्ने र हामीले चिनेका अथवा हाम्रो नियमित रूपमा श्रृङ्खलाहरू हेर्ने व्यक्तित्वहरूले राखेको प्रश्नको आधारमा मैले मुख्य मुख्य सहरको बारेमा तपाईँलाई जानकारी दिएँ आजको श्रृङ्खलामा। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि तपाईँलाई हाम्रा श्रृङ्खलाहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र आफ्ना इष्टमित्रसँग यस भिडियोलाई पनि सेयर गर्न सक्नुहुन्छ। तपाईँको दिन शुभ र मङ्गलमय रहोस्। देवी दुर्गा भगवती माताको आशीर्वाद तपाईँमा, तपाईँको परिवारमा सदैव बनिरहोस् भन्ने कामना गर्दै म आचार्य प्रकाश पौडेल बिदा लिने अनुमति चाहन्छु। नमस्कार।